सक्छ जोडले भन आज सुन्दैन कसले पनि। आन्टीहरू माथि दर्शन गरेर आउनु भएको एकदम यसको लागि चाहिँ आर्ट चाहिँ पुग्नुपर्छ क्या। ऊ ल लगा, अच्छा लगा, बहुत अच्छा है ना।
बहुत अच्छा लगा।
Hello everyone, welcome back to my channel. So आज चाहिँ हामी घुम्नु निक्लेको। यहाँ छ हाम्रो पिके सर हो, बिच छ। यहाँ एकछिन चाहिँ हामी यहाँ भ्यू पोइन्ट हेर्नु पऱ्यो भने चाहिँ कुहिरोले के पनि नदेख्ने छ, त्यही भएर यहाँ चाहिँ नजाने। सो हामी चाहिँ अब चाहिँ जङपानापट्टि जाने। सो आजको मेस्सीले गोल हालेकोमा जर्सी पनि अर्जेन्टिनाकै फ्ल्याग पनि। ल त गाइज, म तपाईँहरूलाई एकछिनमा देखाउँछु है। ल त गाइज, अब चाहिँ भने हामी मोरो पुष्कर चाहिँ हामी जङपानापट्टि गएको। जङपानाको यो दो बाटोमा चाहिँ तपाईँहरू कन्फ्युज नहुनु। यो ओह्रालो जाने चाहिँ तिनधारे हो भने हामी चाहिँ उकालो गयौँ भने चाहिँ जङपाना जाने बाटो जान्छौँ है त। सो आफ्टर लङ टाइम म र पुष्कर चाहिँ घुम्नु जाँदैछौँ है। अन्त योभन्दा धेरै अगाडिको भ्लगहरूमा पनि छ मेरो साथी है पुष्कर। हाम्रो साइनोले चाहिँ पर्छ, काका भतिज हो हामीले चाहिँ। सो म चाहिँ काका पऱ्यो भने पुष्कर चाहिँ भतिज पऱ्यो मेरो। सो त्यही भन्दै भन्दै हामी रोडतर्फ अगाडि बढ्दैछौँ है जङपानापट्टि। सो जङपाना चाहिँ कति किलोमिटर छ भनेर त्यो चाहिँ मैले याद गरिनँ। सो यो बाटोतिर कन्फ्युज नहुनु, एकदम राइटको राइट जानुपर्छ, तपाईँहरू लेफ्ट मोड्नै हुँदैन क्या। त्यो सिधा हामीले गफ गर्दै गफ गर्दै गयौँ। सो फेरि यहाँ दो बाटो भेट्यौँ। सो दो बाटोमा पनि तपाईँहरूलाई जानकारी दिनु पऱ्यो नि त होइन। सो यो माथिबाट चाहिँ नजाने। सो जङपाना ओह्रालो देखिरहेछ है, यहाँ लेखी पनि रहेछ ओह्रालो जाने है, सिधै ओह्रालो जाने हो। दुईजनाको गफ हुँदै जाँदैछ दुईजना। एकदम रोड पनि एकदम झकास छ है, रोड खराबी एउटा पनि छैन। सो सबै पिच छ। सो यसलाई चाहिँ मैले भनेको क्यामेरा चाहिँ हाम्दिकोपट्टि पनि फर्कान भनेको, यसले कहाँ फर्काइरहेछ क्यामेरा, यता हल्लाइरहेछ उता हल्लाइरहेछ, यसले के गरिरहेछ हो यस्तो होइन। अन्त मैले चाहिँ सिकाइरहेको छु यसलाई क्यामेरा चाहिँ यसरी पल्टा न भनेर क्या। अन्त यसरी पल्टायो भने चाहिँ हामीले पनि देख्छौँ नि त यो क्यामेरामा भनेर चाहिँ दुई भाइ लाग्यो हो काका भतिज। आफ्टर लङ टाइम हामी आफ्नै मजामा जाँदैछौँ, अगाडि बढ्दैछौँ है। अन्त मैले चाहिँ एक हातले क्यामेरा बोकेर दुईजना यसलाई त्यसलाई चाहिँ यसरी गर भनेर देखाएको, अनि त्यसले चाहिँ यसरी गर्यो। सो एकछिन बादमा हामी फेरि कहाँ आइपुग्यौँ भन्दै न अन्त।
ल अब त हामी आइपुग्न लागि
यस्तो त मलाई मन पर्छ।
धेरै बाँकी छैन, सबै आइसकेको छ।
यो चाहिँ कुन चाहिँ ढुङ्गा अरे बढी?
यो त एउटा भाले ढुङ्गा अरे, तर भाले त देखेको छैन मैले।
यही त मलाई कमेन्टले यही त चाहिरहेको थियो। बाटो चाहिँ तर ओके छ है। Wow and fantastic and tasty and awesome and cutie pie. आमामा यतिको झन् पऱ्यो नि। बाटो चाहिँ भर्खर नयाँ बनिएको रहेछ, योभन्दा अगाडि चाहिँ अलिक पुरानो थियो भन्दै थियो, अफरोडिङ पुरा छ भन्दै, तर अफरोडिङ चाहिँ छैन रहेछ, एकदम नयाँ होइन बडे?
जय खेतम हजुर
काका किन हौ
यस
टर्निङ के हो नि त, अब आइपुग्न आँट्यो गाडी। लो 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 हामी आइपुग्यौँ जङपानाको, जङपानाको ब्रिज आइपुग्यौँ, ब्रिज। Let's see के हुन्छ अब हाम्रो जङपाना। हर हर महादेव भएकोमा जानु परेन त। उपर रोक्नु आमा भयो। फाइनली गाइस हामी आइपुग्यौँ।
कता रहेछ नि यो?
ब्रिज चाहिँ यही हो जङपानाको, रोड चाहिँ यो यताबाट आउनु पर्ने, यताबाट। गाइस हामी चाहिँ यहाँ पुलमा चाहिँ आयौँ डाइरेक्ट, तर यताबाट बाटो रहेछ कि अलिकति घोप्टो पार्दा भाइ। अर्जेन्टिना देख्नु परेन, मेरो अर्जेन्टिनालाई देखाउनु परेन फ्ल्यागलाई। यो ओह्रालो रहेछ हो। सो गाडी पनि जाँदा रहेछ। हामी चाहिँ बाइकमा अब यस्तो ओह्रालो चाहिँ रहेछ बाटो, हामी खोलाभित्रै पस्ने हो, हामीले चाहिँ नडराउने हो, कहाँ डराइरहन्छ है मान्छे बडी। यो
यस मेरो बाबु
बम्पर पनि रहेछ, यताबाट गइन्छ टक्क, हामी चाहिँ खोलैभित्र पस्ने हो। आजको चाहिँ बबाल हुने भयो। आमा चौथरीहरू पनि रहेछ नि त, चौथरी डेटिङ प्लेसहरू जस्तो छ त। उता पुग्दैन हौ। याहू, देख्नुभयो होला, देख्नुभयो होला, देख्नुभयो होला। हामी चाहिँ त भित्रै पो हालिदिन्छौँ है। अम्बो भित्रै पस्दा त बाइक त।
कहाँ बस्छ भाइ?
फाइनली गाइस हामी डेस्टिनेसनमा आइपुगिसक्यौँ।
हामीले माथिबाट हेरेको अघि बाटो भित्रैसम्म पुग्दा रहेछ हो। सो हाम्रो भतिज पनि अगाडि छ। ल अब तपाईँहरूलाई एकछिनमा देखाउने है त, त्यहाँ छेउमा गएर देखाउने। यहाँ छ हाम्रो पार्टी अगाडि गइहालेको छ। ल त गाइस, अब चाहिँ हामी जाने हो शिवजीको दर्शन गर्नु। हर हर महादेव। भगवान शिवशङ्कर चाहिँ यहाँ हुनुहुन्छ एकदम। यता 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 बाबु बाबु बाबु, बढी बढी छ, बढी बढी छ गर्दै, बढी बढी छ गर्दै, बढी। अम्बो तिम्रो त प्याक्सहरू डल्लै देख्दो रहेछ नि। जु जु जु, let's go let's go. यस्तो जाडोमा पानीको कति छ त। Go 1 2 3 go. Last परिहाल्यो त। 1 2 3 go go बाडी दामी। आम्बो यस्तो जाडोमा ला म पो कसो खेल्नु, के गरेको गाडी? जु यहाँ माथिबाट होइन, यस्तो जाउँ न, पहिला माथि मन्दिर घुमौँ न, यहाँ मन्दिर जाउँ न। गाइस एकपल्ट चाहिँ छेउमै जाने ट्राई गर्दैछु। फोन डुब्यो भने चाहिँ बिजोग छ है, बिजोग। रिस्क लिएर गइरहेछौँ। पार्टी आउनु, आउनुहोस् न। यस्तो पारेर जानुपर्छ कि यहाँबाट झिप्टियो चिप्टियो भने चाहिँ गयो शेष। त्यताबाट आउने अरे हौ। बढी छौ। अम्बो अम्बो खतरा रहेछ गाडीको बडी चाहिँ। Let's go let's go let's go. लु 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 हिँड्न। ए डराउँछ बाबु, लाटा साँप छ क्या लाटा। शिवजीको दर्शन गर्नु पनि डराइरहन्छ लाटा। फाइनली दर्शन भयो हाम्रो शिवजीको। हर हर महादेव। उहाँ जा भाइ, उहाँ अगाडि जान जा। हाँ फर्स्ट अफ अल चाहिँ हाम्रो भतिज जाँदैछ अगाडि। तँ हर हर महादेव भन्, हर हर महादेव भन् न। पुज कहाँ यस्तो गरेको, पुज यता नमस्ते गरौँ। ए आइ जोडले भन्, जति सक्छ जोडले भन्, आज सुन्दैन कसले पनि। अब के रहेछ, आइ जोडले भन्। अम्बो खतरा। आइज मेरो पनि बनाइदिए त म पनि बस्छु। गाइस भगवान्को दर्शन भयो शिवजीको, शिवजीको फ्यानहरू हो हामी। आज चाहिँ हो भने हामी शिवजी भगवान्को दर्शन गर्नु गइरहेको छौँ। गाइज यहाँ चाहिँ वाटरफल चाहिँ यस्तो दामी छ, दामी छ। अरू भिडियोमा चाहिँ यो चेपबाट पनि गएको थियो, त्यतिखेर चाहिँ पानी घटिरहेको थियो है, अहिले चाहिँ पानी बढेर होला हो। सो हामी चाहिँ भगवान् शिवजीको दर्शन गरिरहेको छौँ। भगवान् शिवजी छेउमै छ जस्तो लागिरहेको छ हामीलाई चाहिँ। ऊ यता फेरि झुक्रिरहेको छ बाढी फेरि हो। ल जोडसे बोलो हर हर महादेव हुनु पऱ्यो क्या। ल अम्बो यस्तोको भिडमा चाहिँ के भयो? इस, हाम्रो ब्याग ऊ पर छ हाम्रो उयो चाहिँ। हामी चाहिँ यहाँ छौँ फिलहाल चाहिँ। मजाले ढोकिराख। ल जय शम्भु। वाउ वाह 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 बबाल
अम्बो।
वाह हो वाह। ल गाइस, हामी चाहिँ यहाँ चेप कुनामा छौँ। चेप कुनाबाट चाहिँ यहाँबाट पनि देखिन्छ शिवजीको दर्शन। शिवजीको दर्शन यहाँबाट पनि देखिन्छ है गाइस। यहाँ टुरिस्ट लग पनि आएको छ सबैजना। पुष्कर आउँदैछ। अच्छा लगा?
हाँ, बहुत अच्छा लगा।
अच्छा लगा?
बहुत दूर से आए हम लोग, सिलीगुड़ी से आए।
बहुत अच्छा है ना? हाँ, सिलगढी से।
पहले आगे निकल गए, फिर 3 किलोमीटर रिटर्न होकर फिर आना पड़ा।
ओ, त्यहाँ टुरिस्ट लोग भी, टुरिस्टहरू पनि आएको छ हो। यहाँ शिवजीको दर्शन लिनु। ल ल गाइस, हामीले चाहिँ यो स्कुटीबाट आएको, स्कुटीलाई चाहिँ यहाँबाट चाहिँ शिवजीको छेउमा राखेर चाहिँ माथि खिचिदिएको। ल हामी अब फ्रेस पनि भइसक्यौँ हो। अन्त माथि तपाईँहरूले हेरिहाल्नुभयो, शिवजीको दर्शन पनि गरिहाल्नुभयो सबैले है। यो चाहिँ कहाँ पर्छ भन्दा चाहिँ यो चाहिँ जङपानामा पर्छ है। जङपाना वाटरफल भनेर लेख्यो भने युट्युबमा पनि आइहाल्छ तपाईँहरूलाई है। र मेरो भिडियोतर्फ आउनु पनि सक्नुहुन्छ। सबै मैले बाटोहरू देखाइदिइहालेको छु भिडियो मार्फत। अन्त अहिले चाहिँ टुरिस्टहरू एकदम भिडभाड भयो। फर्स्ट चाहिँ हामीले मोरो पुष्कर मात्रै थियौँ फर्स्ट चाहिँ, अन्त अहिले चाहिँ पुरा भिडभाड भयो है। यहाँ छ आन्टीहरू माथि दर्शन गरेर आउनु भएको। एकदम यसको लागि चाहिँ आँट चाहिँ पुग्नुपर्छ क्या। ऊ ला लड्यो, ला लडिहाल्यो हो। आँट चाहिँ पुग्नु, त्यस्तै भए पनि उनीहरूले ट्राई गरेर भए पनि माथि शिवजीको दर्शन गर्नुभयो सबैले हो। सो अब चाहिँ हामी फर्किने, अब चाहिँ अर्को डेस्टिनेसनतर्फ जाने हामी। यहाँ एकदम भिडभाड भइसकेको छ बाइकहरूको पनि हो। अन्त हामी चाहिँ जाने यहाँ छ, यस्तै छ, तपाईँहरू आउनु सक्नुहुन्छ, एकदम बबाल छ बबाल। ल त गाइस, अहिले भेट्छु तपाईँहरूलाई। ल गाइस, बाहिरको नजारा चाहिँ यस्तो छ, दामी बबाल छ। सो अब चाहिँ भने हामीले जानुपर्ने, यो उकालो जानुपर्ने भयो हाम्रो डेस्टिनेसन। तर कहाँ पुग्छ कता पुग्छ याद छैन हामीलाई है। कसो पऱ्यो ल, सो तपाईँलाई अहिले देखाउँछु बाटो राम्रो राम्रो छ भने देखाउने छु। ल त गाइस, अन्तिमसम्म हेरेर साथ दिनुहोस्।